ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जन शलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री राधे। त प्रिय भक्त भागवत, यहाँहरू सम्पूर्णलाई गुरु पूर्णिमाको यस विशेष अवसरमा म हृदयदेखि नै सम्पूर्णलाई हरे कृष्ण अनि साथसाथै टिभी लजिकल कृष्णको यो सत्सङ्गमा स्वागत गर्न चाहन्छु। यहाँहरू विश्वबाट जहाँबाट पनि हाम्रो यस दिव्य सत्सङ्गलाई हेरिरहनु भएको छ भनेदेखि यहाँहरू सबैको, हामी सबैको यो अहोभाग्य हो कि हामीहरू सम्पूर्णले विश्वको यो कुना काप्चाबाट पनि दिव्य आध्यात्मिक सत्सङ्गबाट लाभ प्राप्त गरिरहेका छौँ, सत्सङ्ग गर्ने अवसर प्राप्त गरिरहेका छौँ। त आजको हाम्रो सत्सङ्गको विषय रहेको छ गुरु। यहाँहरू सबैले टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला कि गुरुको चयन कुन बेला गर्नुपर्दछ, कुन बेला हामीहरू गुरुको शरणमा जानुपर्दछ। आज म यसबारे हजुरहरूलाई बताउन जाँदैछु र वास्तवमा गुरुको योग्यता के हो, कसरी गुरुलाई चिन्नु पर्दछ, शास्त्रमा के बताइएको छ गुरुको योग्यताको बारेमा, त्यसबारे पनि आज हजुरहरू सबैलाई म यो बताउन जाँदैछु। वास्तवमा हाम्रो आध्यात्मिक जीवनमा गुरुभन्दा धेरै महत्त्वपूर्ण विषयहरू केही पनि छैन। किन भन्दाखेरि यस्य देवे पराभक्ति यथा देवे तथा गुरु तस्यैते कथित ह्यर्थ प्रकाशन्ते महात्मनः। श्वेताश्वतर उपनिषदमा यस प्रकार बताइयो, यदि गुरु र श्रीकृष्णको चरणमा अविचल भक्ति छ भनेदेखि सम्पूर्ण वेद शास्त्र श्रुति स्मृतिको ज्ञान स्वतः प्रकाशित भइदिन्छ। स्वतः केवल गुरुको चरणमा र श्रीकृष्णको चरणमा अविचल भक्तिभाव हुने हो भनेदेखि सम्पूर्ण वैदिक निष्कर्षहरू, श्रुति स्मृति पुराणको ज्ञानहरू स्वत स्वत प्रकाशित भइदिन्छ हृदयभित्रबाटै। त्यसको लागि बाह्य प्रयास गरिरहनु पर्दैन भनेर शास्त्रमा बताइएको छ। अनि त्यसै गरी आएर गुरुवाष्टकम नामक स्तुति प्रार्थनामा पनि बताइएको छ, यस्यास्ति भक्तिर्भगवते यकिञ्चन सर्वैर्गुणैर्तत्र समासते सुरा। यो श्रीमद् भागवतको हो, तर गुरुवाष्टकममा बताइएको छ, जसले श्री गुरुदेवलाई प्रसन्न पारेको छ उसले निश्चित रूपले भगवानलाई पनि प्रसन्न पार्न सक्दछ। तर यदि जसले श्री गुरुदेवलाई प्रसन्न पार्न सकेको छैन भने उसले भगवानलाई पनि प्रसन्न पार्न सक्दैन। गुरुदेव प्रसन्न हुनुहुँदा भगवान पनि प्रसन्न बन्नुहुन्छ र गुरुदेव अप्रसन्न हुनुहुँदा भगवान पनि अप्रसन्न बन्नुहुन्छ। यसै प्रसादात् भगवत प्रसादो यसै प्रसादात् नगति कुतोपि। त्यसकारणले गर्दाखेरि गुरु तत्त्व हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण तत्त्व हो। गुरुको चरणमा कहिले अपराध गर्नुहुन्न। गुरु साक्षात् भगवान हुनुहुन्छ भनेर त वेद शास्त्रहरूमा बताइएको छ। त हामी गुरुको चरणमा जस्तो व्यवहार गर्दछौँ त्यस्तै व्यवहार हामीहरूले भगवानको चरणमा गरिएको मानिन्छ। त्यसकारणले गर्दा गुरुको चरणमा कहिले पनि त्यस्तो किसिमको दुर्व्यवहार गर्नुहुन्न। जस्तो हामी भगवानको साक्षात् दर्शन गर्दाखेरि भगवानको चरणमा जस्तो व्यवहार अर्पण गर्दछौँ, जसरी भगवानलाई हेर्दछौँ त्यसै गरी गुरुलाई पनि हेर्नु भनेर शास्त्रमा बताइएको छ। त प्रिय भक्त भागवत, अब हामी चर्चा गरौँ यो गुरु शब्दमा गुको अर्थ के हो र रुको अर्थ के हो, किन गुरुलाई गुरु भनेर नाम दिइयो? त वेदमा यसको कारण बताइएको छ, त शास्त्रमा बताइएको छ, गुकार सन्धकारो हि, ध्यान दिएर सबैजनाले सुन्नुहोला, गुकार सन्धकारो हि रुकारस्तेज उच्यते अज्ञानग्रासकं ब्रह्म गुरुदेव न संशय। यो श्लोकको अर्थ हो, गुकारको अर्थ अन्धकार अनि रुकारको अर्थ प्रकाश। यस प्रकार अन्धकारलाई नष्ट गरिदिएर प्रकाश छरिदिनुहुने गुरुदेव साक्षात् ब्रह्म हुनुहुन्छ, यसमा कुनै सन्देह छैन। अब तपाईँ हाम्रो मनमा यो सन्देह हुन सक्ला, अरे अन्धकार कहाँ छ, यति झिलिमिली छ संसारमा। यसरी सूर्यदेवले आफ्नो प्रकाश छरिरहनु भएको छ, चन्द्रमा चम्किरहेका छन् आकाशमा, अनि यहाँ चाहिँ फेरि किन संसारलाई अन्धकार भनियो? बडा जटिल प्रश्न यहाँ आयो। शास्त्रमा किन यो संसारलाई अन्धकार भनियो त? एकदमै अन्धकारमय छ रे, यहाँ केही पनि देखिँदैन रे। गुरु भनेको त्यो टर्चलाई जस्तो, त्यो जुन लालटिन जस्तो हुनुहुन्छ, जसले अन्धकारमय खतरनाक डरलाग्दा डरलाग्दा प्राणीहरू, डरलाग्दा डरलाग्दा जीवहरू, यी प्राणी जीवहरू को को हुन्? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यस्ता किसिमका डरलाग्दा डरलाग्दा जीवहरूले भरिएको यो संसार रूपी जङ्गल अँध्यारो, यहाँबाट गुरुले हामीलाई लालटिन देखाएर उद्धार गर्नुहुन्छ, सम्बन्धित ठाउँमा पुर्याइदिनुहुन्छ भनियो। त प्रिय भक्त भागवत, त संसार कसरी अन्धकारमय भयो त? त्यो बुझ्नु पर्यो नि। अब यसरी सूर्यदेवले प्रकाश छरिरहनु भएको छ, बाहिर कस्तो उज्यालो छ, अब कसरी अन्धकार भन्ने? रात्रिमा चन्द्रमाले प्रकाश छर्नुहुन्छ, कसरी अन्धकार छ भन्ने? सरकारले बिजुली बत्ती दिएको छ, झिलिमिली बत्ती बलेको छ, कसरी अन्धकार भन्ने? यहाँ प्रश्न हो नि त। त प्रिय भक्त भागवत, यो संसारमा जतिसुकै सूर्यले प्रकाश दिए पनि, जतिसुकै चन्द्रमाले प्रकाश दिए पनि, जतिसुकै बत्ती झिलिमिली बले पनि संसार अन्धकारमय छ भनेर शास्त्रमा बताइएको छ। किन भन्दाखेरि यी त सबै बाह्य प्रकाश हुन्, यी त केवल जडीय प्रकाश हुन्। जड भनेको मृत प्रकाश हुन्।
सूर्यले दिने प्रकाश पनि मृत जड प्रकाश हो, चन्द्रमाले दिने प्रकाश पनि जड प्रकाश हो। त वास्तवमा वास्तविक अन्धकार भनेको अविद्या हो। अविद्या अज्ञान, आफ्नो वास्तविकता भुल्नु, आफ्नो परिचय भुल्नु। म को हुँ, कहाँबाट आएँ, अब म कहाँ जानु पर्दछ, म मानव भएर किन जन्मिए, मैले गर्नु के हो, भगवान को हुनुहुन्छ, मैले आनन्द खोजिरहेको छु, आनन्द पाएको छैन, कहाँ पाइन्छ होला त्यो आनन्द भनेर यस प्रकार परब्रह्म जिज्ञासा गर्नु वेदको श्रुतिमा, वेदमा बताइयो यस प्रकार ब्रह्मसूत्रमा, अथातो ब्रह्म जिज्ञासा, यो परब्रह्मको जिज्ञासा गर्नु, यही हो हाम्रो मानव जीवन। यो बाहेक सम्पूर्ण कुरा अन्धकारमय छ, चाहे संसार जतिसुकै उज्यालो होस्। त यो अज्ञान रूपी अन्धकारबाट गुरुले हामीलाई बचाउनुहुन्छ र ज्ञान रूपी प्रकाश छरिदिनुहुन्छ। ओम अज्ञान तिमिरन्धस्य ज्ञानञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वास्तविक अज्ञान, वास्तविक अन्धकार भनेको त यही अज्ञानता हो, अविद्या हो। आफैले आफैलाई नश्वर शरीर सोच्नु, भोलि मरेर जाने अनि त्यसपछि आएर जलेर जाने खरानी हुने यो शरीरलाई नै म नै यही हुँ, यो बाहेक पर सत्य केही पनि छैन भनेर जान्नु, यो नै सबभन्दा ठुलो अविद्या हो अरे। योभन्दा ठुलो अविद्या केही पनि छैन। म नेपाली हुँ, म भारतीय हुँ, म अमेरिकी हुँ, म छोरा हुँ, म छोरी हुँ, म बाहुन हुँ, म छेत्री हुँ, म दलित हुँ, अनि त्यसपछि आएर म अमेरिकी हुँ, म यो हुँ त्यो हुँ भनेर जुन भौतिक परिचय छ, यो शरीरले बनाएको परिचयमा यसैमा हारालुच गर्नु, यसैमा मारकाट गर्नु, यसैलाई सत्य मानेर यही वृत्तिमा घुम्नु, योभन्दा ठुलो अविद्या, योभन्दा ठुलो अज्ञान केही पनि होइन। किन भन्दा वास्तवमा यो सत्यता होइन। हामी कोही पनि न नेपाली हौँ, न कोही पनि भारतीय हौँ, न कोही अमेरिकी, न कोही बाहुन छेत्री, यो त्यो केही पनि होइन। यी त सबै यो संसारका जडीय परिचयहरू हुन्। जडीय परिचय, जड पदार्थका परिचयहरू हुन्। यो सबै पाँच तत्त्वको परिचयहरू हो। तर हामी यो पाँच तत्त्वमा पर्दैनौँ। हामी त दिव्य आत्मा हौँ। भगवद् गीतामा सुरुमै भगवान श्री कृष्णले बताउनुभयो कि यो शरीर भनेको त खोल हो। आज संसारमा यो खोलको परिचयमा मान्छेहरू लडाइँ झगडा गरेर बसिरहेका छन्, भित्रको वास्तविक परिचय थाहा छैन। म त यो संसारकै होइन, भगवानको धामको हुँ, गोलोक धामको हुँ, म त्यो दिव्य आत्मा हुँ, कहिल्यै नमर्ने, कहिल्यै नकाटिने, कहिल्यै भस्म नहुने, आनन्दमा डुब्ने, म यस्तो आत्मा हुँ, आनन्दमय हो अभ्यासात, खालि आनन्दमा मात्रै रहने आत्मा हुँ। यो कुरा हामीहरू साराले भुल्यौँ। गुरुदेव वास्तवमा हामीहरूलाई यही कुरा सम्झाउन आउनुहुन्छ। हेर बाबु हो, तिमीहरू यो पञ्चभौतिक तत्त्व होइन, शरीर नष्ट भएर जान्छ, खरानी हुन्छ। शरीरको तीनटा रूपान्तरण हुन्छ। एउटा हो शरीर जब मर्दछ त्यसपछि त्यो शरीर आर्यघाटमा खरानी बन्दछ। के तपाईँ हामी खरानी हौ? ल भन्नुहोस्, खरानी हौ? हामीहरूको पुरा जीवन के खरानी हो? पक्कै पनि होइन। अर्को दोस्रो रूपान्तरण भनेको माटो मुनि गाडियो भनेदेखि हामी सबै माटो बन्दछौँ। के हामी सबै माटो हौ? माटो पक्कै होइनौँ। अनि तेस्रो रूपान्तरण भनेको यदि हामीहरूलाई जङ्गलमा लगेर फालिदियो भनेदेखि जङ्गलका स्यालो बुवासा लगायतका पशुहरूले खानेछन्, गिद्धहरूले। त्यसपछि उनीहरूको विष्ठा भएर हामीहरू प्रकट हुनेछौँ। के हामी उनीहरूको विष्ठा हो? होइन नि। हाम्रो यो शरीर त त्यही हो, तर हाम्रो आत्मा त्यो होइन, भगवानको हो। ममैवांशो जीवलोके जीवभूत सनातन। जसरी राधा कृष्ण सनातन भगवान हुनुहुन्छ, कहिल्यै मर्नुहुन्न, सनातन शाश्वत हुनुहुन्छ, त्यसै गरी हामी पनि कहिल्यै मर्दैनौँ। भगवद् गीतामा बताइयो, ममैवांशो जीवलोके जीवभूत सनातन। यी सारा जीवलोकका यी सारा जीवहरू छन् हामीहरू, यी सबै मेरै सनातन अंशहरू हुन्। सनातन भनेको शाश्वत।
हामीहरू पनि कहिल्यै मर्दैनौँ, सधैँ शाश्वत छौँ। तर पनि संसारमा यो जड पदार्थमा घेरिएर बसेको कारणले गर्दाखेरि हामीहरू बार बार मर्छौँ जस्तो लाग्दछ, बार बार यो जडिए क्लेशहरू भोगेर बस्नु पर्दछ। यो सबै शरीरको, आत्माको होइन। त गुरुदेव हामीलाई यही ज्ञान दिन भनेर आउनुहुन्छ, बाबु तिमी यो शरीर होइनौ, बाबु तिमी दिव्य आत्मा हो, भगवानका दास हो, दासी हो, राधा रानीका दासीहरू हो, दासहरू हो, त्यसैमा तिम्रो आनन्द छ भनेर गुरुदेव हामीलाई यो ज्ञान दिन भनेर आउनुहुन्छ। गुरुदेवले अरू केही पनि ज्ञान दिनुहुन्न हामीहरूलाई। गुरुदेवले जिब्रो चपाएर पनि कुरो गर्नुहुन्न, गुरुदेवले संसारको ज्ञान दिनु नै हुन्न। अरे संसारको ज्ञान जति पाए पनि जन्म मरणबाट मुक्त भइन्न। संसारको ज्ञानले कसैलाई पनि सुख दिँदैन, भले जतिसुकै PhD प्राप्त गर। त गुरुदेवको मुख्य कर्तव्य भनेको गुरुदेवले हामीहरूलाई यो संसारभन्दा परको भगवानको धामको ज्ञान दिनुहुन्छ र हामीहरूलाई त्यही कसरी जाने भनेर सिकाउनुहुन्छ। गुकार प्रथमो वर्णो मायादि गुण भासकः रुकारो अस्ति परम ब्रह्म मायान्ति विमोचकम। तत्शास्त्रमा यस प्रकार बताइयो, गुकारको अर्थ हो मायादि अवगुण। यो संसार माया जगत हो, माया भनेको भ्रमै भ्रम हो। प्रिय भक्त भागवत, सुन्दाखेरि अलिकति दुःख लाग्छ, तर पनि सत्य कुरा यो हो कि संसार केवल भ्रम हो, केही पनि होइन। यो संसार केवल माया हो। यो संसार केवल जसरी मृग तृष्णा हुन्छ नि, मरुस्थलमा टाढाबाट हेर्दाखेरि पानी बगेको जस्तो देखिन्छ, तर नजिक गयो भने पानी हुँदैन, केही पनि हुँदैन। हो, यो संसार भनेको त्यही मरुस्थली जस्तै हो। हेर्दा के के न छ जस्तो लाग्छ, आहा कति रमाइलो, कति झिलिमिली, कति राम्रा, कति राम्री, कस्तो हरियाली, कस्तो अचम्म छ नि त होइन, हेर्दा कति राम्रो, तर केही पनि हुँदैन। यो सब भ्रम हो, यो सबै मृग तृष्णा हो। त यो संसार रूपी माया अनि संसारको त्रिगुण, त यसबाट मुक्त गरिदिनु हुने, उद्धार गरिदिनु हुने भएको कारणले गर्दाखेरि गुरु भनियो। गु भनेको माया, गु भनेको भ्रम, रु भनेको त्यो भ्रमबाट माथि उठाइदिनु हुने, भ्रम हटाइदिनु हुने। जय जय श्री राधे, सबैले भन्नुहोला जय जय श्री राधे। त प्रिय भक्त भागवत, श्रीमद् भागवतको 5.12.12 मा यस प्रकार जडभरतजीले रहुगण राजालाई उपदेश दिनुभयो। रहुगणै तपसा न याति न चेज्याय निर्वापणाद् गृहाद्वा न छन्दसनैव जलाग्निसूर्य बिना महत्पादरजो अभिषेकम। अरे वाह, बडा उपदेश दिनुभएको छ। जडभरत उपदेश दिनुहुन्छ, हे महाराज रहुगण, महत जनहरूको पदरजबाट अभिषिक्त नभइकन, अर्थात् महान भक्तहरूको चरण रजले अभिषेक नगरिकन तपस्या, वैदिक कर्मकाण्ड, सन्यास धारण, अन्नादि दान, गृहादि निर्माणका लागि परोपकार, वेदाभ्यास अथवा जल, अग्नि, सूर्य आदि विविध देवी देवताहरूको उपासना, कुनै पनि साधनाले हामीहरूलाई भगवत तत्त्व ज्ञान प्रदान गर्न सक्दैन, भगवत प्रेम प्रदान गर्न सक्दैन, भगवत धाम प्रदान गर्न सक्दैन। यो संसारमा भगवत प्रेम, भगवत तत्त्व, भगवत धाम प्रदान गर्ने एउटै मात्र तत्त्व हो, त्यो हो भगवानका शुद्ध भक्त महत पुरुषहरूको चरण धुलीले आफ्नो शरीर, आफ्नो मन सिंचित गर्नु। भागवतजीमा बतायो यस प्रकार प्रिय भक्त भागवत, त्यो बाहेक अर्को कुनै उपाय छैन। महत कृपा बिना कहिले भगवत प्राप्ति हुन सक्दैन। गुरु सबभन्दा ठुलो महत भनेको गुरुदेव हुनुहुन्छ प्रिय भक्त भागवत। अनि महात्मा को त महत पुरुष, गीतामा भगवान बताउनुहुन्छ, महात्मनस्तु मां पार्थ दैवीं प्रकृतिमाश्रितः भजन्ते अनन्य मनसो ज्ञात्वा भूतादिमव्ययम्। स्वयं श्री कृष्ण घोषणा गर्नुहुन्छ, त्यस्ता पुरुषहरूलाई नै महात्मा महत पुरुष भनिन्छ जसले मेरो दिव्य प्रकृतिको आश्रय लिनुभएको छ। दिव्य प्रकृति भनेको भगवानको धामको, यो भौतिक प्रकृतिलाई दिव्य प्रकृति भनिँदैन। यो भौतिक प्रकृति भनेको त निकृष्ट प्रकृति हो, यसलाई दिव्य, यो त जड प्रकृति हो। जड भनेको मृत, यहाँ केही पनि जीवित छैनन्, सब मृत हुन्। श्री कृष्ण स्वयं बताउनुहुन्छ मेरो दिव्य प्रकृति, अर्थात् श्री कृष्णको दिव्य प्रकृति भने राधा रानी, राधा रानी भगवानको दिव्य प्रकृति। यदि कोही राधा रानीको चरणमा बस्नु भएको छ अनि अनन्य भावले राधा कृष्णको भक्ति गर्नु भएको छ भने भजन्ते अनन्य मनसो ज्ञात्वा भूतादिमव्ययम्, र उनी राधा कृष्णलाई सम्पूर्ण सारा जीवहरूका एकमात्र आश्रय जसले मानेको छ उहाँ नै हुनुहुन्छ महत्पुरुष, उहाँ नै हुनुहुन्छ महात्मा। यो शास्त्रमा बताइयो प्रिय भक्त भागवत, स्वयं भगवान श्री कृष्णको उपदेश, महात्मा उहाँ नै हुनुहुन्छ जो अनन्य भावले भगवानको भक्तिमा लाग्नु भएको हुन्छ। अनि त्यसै गरी आएर श्रीमद् भागवतको 7.5.32 मा बताइयो, नैषां मतिस्ताव उरुक्रमाग्नि स्पृशन्त्यन अर्थ पगमुयदर्थः मही यसां पादरजो अभिषेकं निष्किञ्चनानं न वृणीत यावत्। अर्थात् जबसम्म अभिमान शून्य महत पुरुषहरूको चरण धुलीद्वारा अभिषिक्त भइँदैन तबसम्म विश्व मानवको मति उत्तम श्लोक भगवान श्री कृष्णमा लाग्दैन। जो जो व्यक्ति भगवानको भक्त बन्नुभएको छैन, जो जो व्यक्ति भगवत ज्ञानले रहित हुनुहुन्छ, बुझ्नु पर्यो कि भगवानका शुद्ध भक्तहरूको चरणधुली प्राप्त गर्नुभएको छैन, उहाँहरूको कृपा प्राप्त गर्नुभएको छैन। त्यस कारणले गर्दा जब पनि भगवानको गुणगान हुन्छ तब मनै पर्दैन। के भने होला यो रिस उठ्छ मात्रै, त्यस्तो हुन्छ नि। जब हामीहरूलाई महत पुरुषको कृपा हुँदैन तबसम्म भगवानको कथा सुन्यो, भगवानको गुणगान सुन्यो कि पारो तात्छ। मुण्डक उपनिषदमा बताइयो 3.2.3 मा नायमात्मा प्रवचनेन लभ्या न मेध्या न बहुश्रुतेन। वास्तवमा जतिसुकै ज्ञान आर्जन गरे पनि, जतिसुकै शैक्षिक योग्यता हासिल गरे पनि, जतिसुकै राम्रोसँग प्रवचन गरे पनि प्रवचेन लभ्या, जतिसुकै बुद्धिमान वैज्ञानिक भए पनि, जतिसुकै तर्क वितर्क गर्न सक्ने भए पनि तबसम्म व्यक्तिले श्री राधा कृष्णलाई बुझ्न सक्दैन जबसम्म उसले भगवान राधा कृष्णको शुद्ध भक्तको चरणधुलीले आफ्नो आफ्नो जीवनलाई अभिषिक्त गरेको हुँदैन। जतिसुकै प्रवचन गरे पनि, जतिसुकै विद्वता चतुर्वेदी त्रिवेदी भए पनि कामै लागेन भनेर शास्त्रमा यहाँ मुण्डक उपनिषदमा बताइयो, कामै लागेन। किन भन्दा कृष्णलाई बुझ्न सकिएन, कृष्णलाई बुझ्न सकिएन त जीवन बेकार हो, बेकार हो। केही केही महानुभावले यहाँ चाहिँ हामीहरूलाई भन्नुभयो 1600 गोपिनीहरू खेलाउने कृष्ण हो कि होइन सर भनेर। महोदय 1600 गोपिनी मात्र होइन, हजुरले गल्ती भन्नुभयो, 16,000 भनिबक्स्योस्। 1600 भनेर श्रीकृष्णको शक्तिलाई नझार्नुहोस्। 16,000 गोपिनीहरू हुनुहुन्थ्यो, अलिकति सङ्ख्या हजुरले ठ्याक्कै बताइदिबक्स्योस्। 16,000 मात्र होइन, 16 करोड 16 खर्ब भनिएको छ। शतकोटी लक्ष गोपिनीहरू हुनुहुन्छ एउटा ग्रुपमा मात्रै भगवानको गोलोक धाममा। श्रीकृष्ण अनन्त शक्तिले युक्त हुनुहुन्छ, उहाँको शक्तिको कुनै अन्दाज गर्न सकिँदैन। तपाईँ हामी एकजना श्रीमती पाल्न सक्दैनौँ संसारमा, तर पनि हामी धाक दिन्छौँ। श्रीकृष्णको शक्ति हेर्नुहोस्, कति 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 अनन्त अनन्त गोपिनीहरूलाई पाल्न सक्नुभएको छ, त्यो पनि लक्ष्मी सरी। अब यस्ता परम शक्तिशाली श्रीकृष्णलाई हामीले औँलो देखायौँ भनेदेखि त्यो हाम्रै दुर्भाग्य हो। अगाडि बढौँ। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं सावधे परे च निष्णातं ब्रह्म भूय समाश्रयम। त शास्त्रमा यस प्रकार उपदेश दियो त गुरु कस्तो हुनुपर्छ? गुरुले भवसागर तराउन सक्नुपर्छ। भवसागरमै घुमाइदिने वाला गुरु कहिले पनि हुन सक्नुहुन्न। अर्थात् भवसागर भित्रको ज्ञान दिने, भवसागर भित्रमै रिङ्ग्याइदिने गुरु कहिले पनि वास्तविक गुरु हुनुहुन्न। तस्मात् गुरुं प्रपद्यते जिज्ञासु श्रेय उत्तम। जो वास्तविक जिज्ञासु शिष्य छ, भवसागर तर्न चाहन्छ, त्यस्तो शिष्य त्यस्तो सद्गुरुको चरणमा पर्नु पर्दछ, जसले वेदातीत अर्थात् वेदमा पनि नेति नेति भनिएका उनै भगवान राधा कृष्णलाई जान्नु भएको हुन्छ। यो भागवतको निष्कर्ष हो। शास्त्रको निष्कर्षमा निष्णात हुनुपर्छ। शास्त्र फर्र बोल्ने भन्दा पनि शास्त्रको निष्कर्ष जानेको हुनुपर्छ। शास्त्रले भन्न खोजेको के हो, शास्त्रले बुझाउन खोज्नु भएको भगवान को हो, त्यो जान्नु भएको हुन्छ। उहाँलाई नै निष्णात भनिन्छ। यस्तो गुरुको आश्रय लिएर मात्रै एकमात्र राधा माधवको भक्ति भजन गर्ने गुरुको शरणमा परेर नै यो भवसागर तर्न सकिन्छ, आनन्दको सागर प्राप्त गर्न सकिन्छ भनियो। अब गुरु कहाँ बस्नुहुन्छ? ओम अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। त वेदमा यस प्रकार बताइयो। वास्तवमा गुरु त सर्वत्र हुनुहुन्छ, जसरी भगवान सर्वत्र हुनुहुन्छ। गुरु सर्वत्र हुनुहुन्छ, गुरु अखण्ड हुनुहुन्छ, सबैतिर हुनुहुन्छ। गुरुले खोजिरहनु भएको छ शिष्य। यदि कुनै जीवले वास्तवमा भवसागरबाट तर्ने इच्छा राख्यो, यदि कोही जीव चाहिँ अब साँच्चै नै भगवानको शरणमा जान चाह्यो भने जो भगवान रूपी गुरु उहाँले नै उसलाई तुरुन्त कृपा गर्नुहुन्छ। किन भन्दा शिष्यले भन्दा पनि गुरुले शिष्य खोजिरहनु भएको हुन्छ। जसरी यो वातावरणमा मोबाइलको तरङ्ग चलिरहेको हुन्छ, तर मोबाइल फोन स्टार्ट गर्ने बित्तिकै त्यो मोबाइल फोनमा काम हुन्छ, त्यसैगरी गुरु त्यो तरङ्ग जस्तै सर्वत्र व्याप्त हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। अनि जिज्ञासु शिष्यलाई, जिज्ञासु आत्मालाई तुरुन्त शिक्षा दिन थाल्नुहुन्छ, गाइड गर्नुहुन्छ। र जो जिज्ञासु हुँदैनन् अब उनीहरूलाई गाइड गर्नु आवश्यकै छैन, जन्म मरणमा जाने हुन्। वेदले यही भन्दछ। यस्ता सर्वव्यापी गुरुदेवको चरणमा म नमन गर्दछु। वास्तवमा गुरुदेव साक्षात् भगवान श्रीकृष्ण हुनुहुन्छ। स्वयं भागवतजीमा उद्धवजीलाई उपदेश दिनुभयो, आचार्य मां विजानीयन् यन्मामन्य विकर्हिचित न मर्त बुद्ध्या श्रूयते सर्वदेवमयो गुरु। परिपूर्णतम श्रीकृष्ण उद्धवलाई उपदेश दिनुहुन्छ, आचार्यलाई मेरै स्वरूप मान्नु र कहिले मर्त्य बुद्धिले नहेर्नु, अर्थात् मानव बुद्धिले आचार्यलाई कहिले पनि नहेर्नु। आचार्य कहिले पनि जड हुनुहुन्न, सर्वदेवमय हुनुहुन्छ। जबकि श्रीकृष्णको ज्ञान दिनुहुने गुरु त जड हुनुहुन्न, उहाँलाई त भौतिक बुद्धिले हेर्न हुँदैन भनेदेखि अब श्रीकृष्णलाई भौतिक बुद्धिले हेर्यो भनेदेखि कति ठुलो दुर्भाग्य होला। साक्षात् हरि त्वेन समस्त शास्त्रैर उक्तस्तथा भाव्यतैव सद्भिः किन्तु प्रभुर्य प्रिय एव तस्य वन्दे गुरौ श्री चरणारविन्दम। गुरुदेव साक्षात् श्री हरि हुनुहुन्छ अनि भगवान हरिका प्रिय हुनुहुन्छ। समस्त शास्त्रहरूले यस प्रकार गुरुदेवको वन्दना गर्नुभएको छ। त यस्तो गुरुको शरणमा जानु पर्यो। तद्वेद्य प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। भगवद्गीता 4.34। यस्तै तत्त्वदर्शी गुरुको शरणमा जानु। अब तत्त्व भनेको के हो? कृष्ण तत्त्व विज्ञान। जसले श्री कृष्ण तत्त्वलाई राम्रोसँग बुझ्नु भएको छ, प्रेम तत्त्वलाई राम्रोसँग बुझ्नु भएको छ। जीवहरूलाई चाहिएको प्रेम तत्त्व हो, आनन्द तत्त्व हो, त्यो बाहेक अरूको केही पनि होइन। नत्र भने हामी संसारमा त्यही कुरोको खोजी गरेर मर्ने थिएनौँ। संसारमा सबैले खोजेको प्रेम हो, सबैले खोजेको आनन्द हो, आनन्दमय हो अभ्यासात वेदमा यसरी बताइयो। खालि आनन्द खोजिरहने हामीहरूको स्वभाव हो। जहाँ आनन्द हुँदैन त्यहाँ हामीहरूलाई मनै लाग्दैन, आहा आनन्दै आउँदैन भन्छौँ हामीहरू। त्यहाँ जाउँ न भन्दा के जानु, त्यहाँ आनन्दै आउँदैन। यो खाउँ न भन्दा आनन्दै आउँदैन।
किन हामीहरूले सबैले खोजेको आनन्द हो। त दुर्भाग्यको कुरो, आनन्द खोज्ने क्रममा हामी यो निरानन्दमय जगतमा फसेका छौँ। आनन्द त हाम्रो खोजी भयो, तर जहाँ आनन्द छैन त्यहाँ चाहिँ हामीहरूले हात हाल्यौँ। हामीहरूलाई शीतल चाहिएको छ तर आगोमा हात हाल्यो भने अब शीतल हुन्छ? हुँदैन नि, हुँदैन। हामीहरू स्वादिलो खान चाहन्छौँ तर निम चपायौँ, अब मिठो हुन्छ? हुँदैन नि। हाम्रो स्थिति त्यस्तै भएको छ। आनन्द खोजेका छौँ तर आनन्द छैन। त्यसकारणले गर्दा गुरु त्यो आनन्द तत्त्व जान्नुहुन्छ। कहाँ पाइन्छ आनन्द? हो, त्यो आनन्द हामीहरूलाई बताइदिनुहुन्छ। त्यो प्रेम तत्त्वमा प्रवीण हुनुहुन्छ। उहाँ आफै पनि त्यो आनन्दमा डुब्नु भएको हुन्छ। जो आनन्दमा डुब्नु भएको हुन्न, जो प्रेममा डुब्नु भएको हुन्न, उहाँले कसरी हामीहरूलाई आनन्द र प्रेम दिन सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यही भएर चैतन्य चरितामृत 1.45 मा बताइयो, कृष्णदास कविराज गोस्वामी बताउनुहुन्छ, गुरु कृष्ण रूप हैया शास्त्रेर प्रमाण, गुरु रूपे कृष्ण कृपा कोरेन भक्तगण। वास्तवमा श्री कृष्ण नै गुरु रूपमा आउनुहुन्छ अनि श्री कृष्णले गुरु रूपमा भक्तगणलाई कृपा गर्नुहुन्छ। यो सम्पूर्ण शास्त्रेर प्रमाण, शास्त्रको प्रमाण हो। वास्तवमा परम गुरु त स्वयं भगवान हुनुहुन्छ। वासुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम। वासुदेव नन्द बाबाका छोरा, देवकीका छोरा, भगवान कसैको छोरा हुनुहुन्न, तर पनि आफ्नै भक्तलाई उहाँले आफ्नो पिता बनाउनुहुन्छ, प्रेमी बनाउनुहुन्छ। यो वास्तवमा भगवानको भक्त वत्सलता हो, नत्र भने भगवानका कोही पनि पिता माता हुँदैनन्। उहाँको वत्सलता हो, आफ्नै भक्तलाई माता पिता बनाउनुहुन्छ, गोपिनीहरूलाई प्रेमिका बनाउनुहुन्छ। यो जडवादीहरूले बुझ्न सक्दैनन्। त देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम। यो सारा जगतका गुरु त हुनै भगवान श्री कृष्ण हुनुहुन्छ, जसले देवकी, वासुदेव, गोपिनी लगायतका आफ्ना परम भक्तहरूलाई परम आनन्दमा डुबाइदिनु भयो। तपाईँ हामीलाई पनि आनन्दमा डुबाउँदै हुनुहुन्छ, तर हामीहरूलाई थाहा छैन। उहाँ नै जगद्गुरु। हेरौँ त, भगवद् गीताको ज्ञान दिनुभयो। आज सारा जगतभरि कति धेरै लोकप्रिय, कति प्यारो ज्ञान भएको छ। र स्वयं भगवान श्रीकृष्णका पनि गुरु हुनुहुन्छ, को थाहा छ? शास्त्रमा बताइयो स्वयं श्रीकृष्णका पनि गुरु हुनुहुन्छ राधा रानी। राधा रानी उहाँ चाहिँ श्रीकृष्णको पनि गुरु हुनुहुन्छ। सबै कुरा प्रेम कसरी गर्ने, भक्तहरूलाई कृपा कसरी गर्ने, अनुकम्पा कसरी छर्ने, यो सबै कुरा सिकाउनेवाला चाहिँ फेरि राधा रानी हुनुहुन्छ। मुरली कसरी बजाउने, कसरी बाँसुरी बजाएर सारा जगतलाई आफूतिर आकर्षित गर्ने, कसरी सारा जगतको दुःख हरण गर्ने, यो सिकाउनेवाला चाहिँ राधा रानी। त्यही भएर राधा रानीको नाम हरे, श्रीकृष्णको नाम हरि। श्रीकृष्णको मन पनि हरण गरिदिनु हुने भएको भएर राधा रानीलाई श्रीकृष्णको पनि गुरु भनियो। चैतन्य चरितामृत आदि लीला 4.124 मा कविराज गोस्वामी बताउनुहुन्छ, राधिका र परमगुरु आमी शिष्य नट, सदा आमानन्द नित्य नचय उद्भत। स्वयं श्रीकृष्णले बताउनुभयो, अरे मेरो गुरु त राधा रानी हुनुहुन्छ, मेरो गुरु राधा रानी। बस राधा रानीले जे जे शिक्षा दिनुहुन्छ म त्यही ग्रहण गर्छु। राधा रानीले जसरी नचाउनुहुन्छ म त्यसै गरी नाच्छु, जसरी बाँसुरी बजाउ भन्नुहुन्छ त्यसै गरी बाँसुरी बजाउँछु। म त बस राधा रानीले ताली बजाउने म नाच्ने, त्यही हो। प्रिय भक्त भागवत, यो अत्यन्त गोप्य ज्ञान हो। त्यस कारणले गर्दा गुरुको पनि परम गुरु हुनुहुन्छ राधा रानी। राधा रानी भन्दा परम गुरु कोही पनि हुनुहुन्न, जसले जगत गुरुलाई पनि शिक्षा दिनुभयो। यो कुराको उद्घोष उद्धवजीले पनि भागवतजीमा गर्नुभएको छ। असामहो चरण रेणु जुसामहं श्याम। अरे म त यही वृन्दावनमा बस्छु, अन्त कहीँ जान्न। किन भन्दा वृन्दावन धाममा राधा रानीको चरण धुली म प्राप्त गर्न चाहन्छु। अब म द्वारका फर्कन चाहन्न, द्वारकामा जानै चाहन्न। म त यहाँ राधा रानीको भजन गरेर बस्छु, उहाँको चरण धुलीले आफ्नो शिर श्रृङ्गार गर्छु भनेर भन्नुभयो। असाम हो चरण रेणु जुसामम श्याम। किन? किन भन्दा उहाँको कृपा भयो भने, पाउनै नसकिने कुरा पनि पाउन सकिन्छ। श्रीकृष्णलाई स्वत पाइन्छ यदि राधा रानीको कृपा भयो भने स्वत। त्यसकारणले गर्दा यदि भक्तहरूले राधा रानीको भजन गर्नु भएन, राधा रानीको नाम लिनु भएन भने कृष्ण पाउनुहुन्न। यो शास्त्रमा बताइएको छ। यस्य देवे पराभक्तिर्यथा देवे तथा गुरु तस्यैते कथिता हि अर्थ प्रकाशन्ते महात्मनः। यस्ता महात्मा भक्त, यस्ता महात्माहरूलाई मात्रै भगवत प्रकाश प्राप्त हुन्छ जसमा गुरु र कृष्णको चरणमा अविचल भक्ति हुन्छ। श्वेताश्वतर उपनिषद 6.23 मा यस प्रकार बताइयो। त प्रिय भक्त भागवत, अब गुरुको शरणमा कुन बेला जाने त? गुरुको शरणमा त्यो बेलामा जाने जुन बेला हृदयदेखि नै छटपटी हुन्छ। जबसम्म हृदयमा छटपटाहट हुँदैन तबसम्म गुरुको शरणमा गएर काम छैन, किन भन्दा गुरुको महत्त्व बुझिँदैन। जब भोक लाग्छ त्यसपछि भोजनको महत्त्व हुन्छ, प्यास लाग्छ पानीको महत्त्व हुन्छ। त्यसै गरेर जब दिव्य ज्ञान प्राप्त गर्ने चाहना हुन्छ, भवसागरबाट मुक्त हुने इच्छा हुन्छ, संसार सागरको यो जुन दुःखलाई चिनिन्छ तब मात्रै गुरु चाहिन्छ भनेर आभास हुन्छ, नत्र आभास हुँदैन। अब गुरु चाहियो मलाई, किनकि मलाई गुरुले बाहेक अरू कसैले उद्धार गर्न सक्दैनन्, अरू त सब जड भए, जड कुराले उद्धार गर्न सक्दैन नि। त एकचोटिको कथा म सुनाउँछु। एक व्यक्ति, यो वास्तविक घटना हो, एक व्यक्ति गुरु ग्रहण गर्न भनी गए गुरुकोमा, अनि गुरु समक्ष हात जोडेर भने, गुरुदेव मलाई दीक्षा दिनुहोस्, म हजुरलाई आफ्नो गुरुदेव मान्न चाहन्छु। तब गुरुदेव त शास्त्र निष्णात हुनुहुन्थ्यो, शिष्यको परीक्षण गर्न जान्ने हुनुहुन्थ्यो। गुरुले थाहा पाउनुभयो यो व्यक्ति भित्र हृदयबाट मेरो गुरुत्व ग्रहण गर्न भनेर आएको छैन। जान्नुभयो, गुरुले जान्नुहुन्छ, ठ्याक्कै जान्नुहुन्छ व्यक्ति वास्तवमा ऊ शिक्षा गुरुको शरणमा पर्ने ऊ भित्र वास्तविक इच्छा छ कि छैन, ठ्याक्कै थाहा पाउनुहुन्छ सच्चा गुरुले है, निष्णात गुरुले। त त्यसपछि गुरुले के भन्नुभयो, साँच्चै हो बाबु तिमी मेरो शिक्षा ग्रहण गर्न चाहन्छौ? हो गुरुदेव, म हजुरलाई गुरु बनाउन चाहन्छु, म दीक्षा लिन्छु। ल त्यसो भए आऊ, तिमीलाई म खोलामा लिएर जान्छु, तिमीलाई शुद्ध गराउनु छ। ल हुन्छ गुरुदेव, खोलामा लिएर जानुभयो गुरुले। अनि खोलामा लिएर गएर गुरुले के गर्नुभयो, गुरुले त्यो शिष्यको टाउकोमा हात राखेर मर्ने गरी खोलाभित्र डुबाइदिनु भयो, थिच्नुभयो, बेसरी थिच्नुभयो गुरुले। अनि त्यो शिष्य त एकछिन त्यहाँ सहेर बस्यो। अनि जब सासै फेर्न नसक्ने भयो त्यसपछि भित्र पानीबाट सास न बासले आत्तिँदै पानी, हावा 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 भनेर भित्रबाट बाहिर निस्क्यो। त त्यसपछि गुरुले भन्नुभयो, बाबु तिमीलाई यति बेला के चाहियो? शिष्यले भन्यो, मलाई यति बेला केही पनि चाहिएन, केवल सास मात्रै फेर्नु पर्यो, मलाई सास मात्र चाहिएको छ, यति बेला अरू केही पनि चाहिएको छैन। लामो लामो सास फेर्यो। अनि गुरुदेवले भन्नुभयो, हो जब तिमीलाई यस्तै गरी गुरुदेवको इच्छा हुन्छ, यस्तै गरी गुरुदेवको चाहना हुन्छ, त्यही बेला मात्रै मेरो शरणमा आउनु, नत्र भने नआउनु। के तिम्रो चाहना यस्तै छ? तिमी यसरी नै प्यासी भएको छौ? यसरी नै प्यासी भएको छौ गुरुदेवको लागि? अह, यसरी प्यासी छैन म। हो, त्यस कारणले गर्दा बाबु तिमी यसै गरी जब प्यासी हुन्छौ, जब तिमी एकदमै भित्रबाट गुरुदेव प्रति तिम्रो प्यास बढ्दछ, त्यो बेलामा आउनु, अनि मात्र तिमीले गुरुदेवको ज्ञान बुझ्न सक्दछौ, गुरुको महत्त्व बुझ्न सक्दछौ। त प्रिय भक्त भागवत, त जब हामीमा यस्तै किसिमको प्यास बढ्दछ, भवसागरबाट उद्धार हुने भित्रबाट आकांक्षा बढ्दछ, तब हामीहरूले भगवत कृपाद्वारा गुरुदेव प्राप्त गर्दछौँ। र गुरुदेव कस्तो हुनुपर्छ भन्ने कुरा त हामीहरूले वर्णन गरिसक्यौँ। गुरुदेव भगवानका परम कृपा स्वरूप हुनुहुन्छ। वास्तवमा यो संसारमा गुरुदेव भन्दा महान कोही पनि हुनुहुन्न। शास्त्रमा बताइएको छ ब्रह्मवैवर्त पुराणमा, पिता भन्दा माता 100 गुणा ठुली। ध्यान दिएर सुन्नुहोस् है, पिता भन्दा माता 100 गुणा ठुली।
माताको ऋण 100 गुणा बढी लाग्दछ, तर माताभन्दा हजारौं गुणा महान चाहिँ गुरुदेव हुनुहुन्छ। किन भन्दा गुरुले हामीहरूलाई फेरि माताको गर्भमा आउनबाट बचाउनुहुन्छ, हामीहरूलाई परमानन्द घन स्वरूप अब भगवान राधा कृष्णको निकुञ्ज धाममा पठाइदिनुहुन्छ, आनन्दमा डुबाइदिनुहुन्छ। आनन्द कन्द भगवानको जय। राधे राधे, जय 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 श्री राधे। गुरुदेव कृपा बिन्दु दिया करो निज दासे। हे गुरुदेव, मलाई कृपाको थोपा दिनुहोस्। गुरुदेवको कृपाको सागर पनि चाहिँदैन, एक थोपा कृपा भयो भने पनि पुगिसरी हुन्छ, पुगिसरी हुन्छ। प्रिय भक्त भागवत, गुरु चरण कमल भजमन, गुरु चरण कमल भजमन, गुरु कृपा बिना नाही कोही साधन बल, गुरु कृपा बिना नाही कोही साधन बल, भज मन भज नुस्कान, गुरु चरण कमल भज मन, गुरु चरण कमल भज मन। मिलता नहीं ऐसा दुर्लभ जन्म, मिलता नहीं ऐसा दुर्लभ जन्म, भ्रमत हूँ 14 भुवन, किसको मिलते हैं अहो भाग्य से, हरि भक्तों का संगम, गुरु चरण कमल भजमन, गुरु चरण कमल भजमन। केवल गुरुदेवको चरणको भजन गर, किन भन्दाखेरि गुरुदेवको कृपाले नै सब कुरो पाइयो। यदि गुरुदेवको कृपा हुँदैन भने केही पनि पाइएन। कुनै पनि शास्त्र, कुनै पनि श्रुति स्मृति पुराणमा सबैतिर त्यही भनिएको छ कि गुरु कृपा, बस गुरु कृपा, केवल गुरु कृपाद्वारा मात्रै भगवत प्राप्ति हुन्छ। यही संसारमा पनि गुरु कृपा बिना हामीहरूले कुनै नयाँ ठाउँमा गयो भनेदेखि कोही व्यक्तिले ए हजुर यो ठाउँ कहाँ पर्छ भनेर सोध्नुपर्छ। भौतिक जगतमा पनि गुरु कृपा चाहियो, हैन? त्यो व्यक्तिलाई हामीले ए हजुर यो कहाँ पर्छ भनेर सोध्छौँ, ओ यहाँ जानुहोस्, दायाँ जानुहोस्, बायाँ जानुहोस् भन्छन्। भौतिक संसारमा त हामीलाई नयाँ ठाउँमा जानलाई गुरुको आश्रय चाहिन्छ भनेदेखि अब आध्यात्मिक जगत, यत्रो विशाल आध्यात्मिक जगतमा जानको लागि गुरु चाहिँदैन होला त? गुरु चाहिन्छ नि, हैन? निश्चित चाहिन्छ। बस गुरुको चरण आश्रय लिउँ, गुरुको आश्रयमा भजन भक्ति गरौँ, जीवन सफल बन्दछ। टाउको दुखाउनु पर्दैन, मैले यो गर्नु पर्ला त्यो गर्नु पर्ला, धेरै शास्त्र पढ्नु पर्ला, केही टाउको दुखाउनु पर्दैन, सबै गुरुले गरिदिनुहुन्छ। गुरुलाई प्रसन्न पारौँ बस। यही हो हाम्रो आध्यात्मिक जीवनको सफलताको सूत्र। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री राधे। टिभी लजिकल कृष्णको यो गुरु विशेष प्रसङ्ग सुनिदिनु भएकोमा सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरूलाई गुरु पूर्णिमाको महामहोत्सवमा यो अवसरमा धेरै धेरै शुभकामना। हजुरहरू सम्पूर्णलाई गुरुको अपार कृपा प्राप्त होस्। जसलाई गुरु प्राप्त भएको छैन छिटो भन्दा छिटो प्रिय गुरुदेवको चरण प्राप्त होस्। जय जय श्री राधे। निताई गौर प्रेमानन्दे हरि हरि बोल।